अहिले निलम्बन गरिसकेपछि राजुनाथ पाण्डेको निलम्बनले बालेन्द्र शाहलाई असर गर्छ कि गर्दैन?
बालेन्द्र शाहलाई अलिकति असर गर्छ कि भन्ने यो गोटी खेलिएको, हेर्नुहोस् यो बाख्राले चाहिँ बाघ थुन्छ कि भन्न खोजिएको हो। तर कुनै पनि हिसाब किताबले बालेन्द्र शाहलाई त्यति साह्रो असर पर्दैन। बालेन्द्र शाहकै कारण र बालेन्द्र शाहले नै उहाँलाई जुनै हिसाबले पनि उहाँलाई यस्तो अन्यायपूर्णको उसबाट मुक्ति गराउनुहुन्छ भन्ने पनि आम जनतालाई पनि त आश छ नि, होइन? सत्य मान्छेले त सत्य गर्छ, तर बालेन्द्र शाहलाई तपाईँको भक्त प्रहलादको रोल खेल्नु परेको छ अहिले बालेन्द्र शाहलाई, होइन? अहिले राम्रा गर्ने, देश विकास गर्ने, भ्रष्टाचार नगर्ने मान्छे आम व्यक्तिलाई सबैलाई त्यस्तै छ। त्यहाँमाथि नि महानगरका एउटा पिता भनौँ, एउटा महावीर भनौँ, बालेन्द्र शाहलाई यस्तै तपाईँको अप्ठ्यारो त पारेर ल्याइएको छ। तर राजुनाथ पाण्डेलाई पनि निलम्बन मात्रै गरिएको हो, होइन? तपाईँ त्यो पदमुक्तै गरिएको त होइन। त्यसकारण निलम्बन फुक्का पनि हुनसक्छ। यदि गल्ती हो, नराम्रो हो, अन्य अत्याचार हो भने जो कोही होस् त्यसो छानबिन पनि हुनुपर्छ, कारबाही पनि हुनुपर्छ। अनाहक र निर्दोष व्यक्तिलाई चाहिँ कारबाही हुनुहुन्न भन्ने भनाइ हो मेरो।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। देशका समसामयिक विषयमा जनतालाई सजग गराउँदै र पक्ष विपक्ष भन्दा पनि निष्पक्ष रूपमा आफ्नो धारणा व्यक्त गर्दै आइराख्नु भएको सामाजिक अभियन्ता साथै प्रखर वक्ता गोपाल थापा हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हस्, जय होस्।
यति बेला काठमाडौँ महानगरपालिकाभित्र एउटा द्वन्द्व देखिएको छ। यो द्वन्द्व आम जनताले सहजै बुझिसकेका छन्, तर कतिपयले भने अहिलेको सरकारले भनेको बुहारी तर्साउन लागि छोरी कुटिएको हरकत गरिरहेको छ भन्छ। राजु पाण्डेको निलम्बनलाई त्यसमा तुलना गर्न मिल्छ?
होइन, तुलना त त्यसमै गर्नु मिलिगयो नि। एउटा तपाईँको छोरीलाई कुटेर बुहारीलाई तर्साउनै परेन नि। परम्परागत कुराले पहिलादेखि सुरुवातदेखि लिएर आजसम्मको उसले यसले गर्यो, उसले गर्यो, कसले के गर्यो भन्ने कुरो आम जनतालाई अब बताइरहनु परेन। महानगरका एउटा पिता जस्तै भएर, एउटा बालेन शाह भन्ने एउटा बलवान जस्तो भएर आएर 35-36 वर्ष केही माखो नमरेको महानगरमा अहिले आएर हराभरा काठमाडौँ महानगर बनाउँछु भनेर आएको व्यक्तिलाई जाल झेल गरेर, छलछाम गरेर कहिले भ्रष्टाचारीलाई कारवाही गर्न नपाउनु, कहिले स्पष्टीकरण सबैसँग लिन पाउनु, मुख्य मुख्य मान्छेहरूले जुन जुन गल्ती गर्छ उसले लिन नपाउनु, र अहिले आएर तपाईँको विषयमा आउँदाखेरि चाहिँ राजुनाथ पाण्डेलाई गरिएको जुनैसुकै कारबाहीलाई पनि यसलाई चाहिँ अहिले अनर्थपूर्ण हिसाबले अहिले आम जनताले हेरेको चाहिँ विषय मलाई लाग्छ।
तर हिजो चेन अफ कमान्डमा चल्ने प्रहरी आज एउटा जनप्रतिनिधि र कर्मचारीको पेलानमा परेर बहिष्कार हुन पर्यो, अर्थात् पार्टीबाट आफ्नो जागिरबाट हात धुनु परेको अवस्था छ। यो असर चाहिँ राजनीतिक दलले गरेको हो कि व्यक्तिगत स्वार्थको लागि गरियो कि अर्थात् व्यक्तिगत रिसिपीको कारण भइरहेछ?
होइन, यो व्यक्तिगत रेसिपी भने पनि तपाईँ जुनसुकै भने पनि यो राजनीतिक कारणबाट भएको हो। राजनीतिकमा तपाईँको सबैभन्दा माथि अहिले राजनीतिक भएको हुनाले कर्मचारी होस् चाहे जुनसुकै राष्ट्रसेवकै भए पनि अहिले उहाँहरूलाई मन नपर्ने बित्तिकै तपाईँको आरोप लाउने। अब देशमा सबैभन्दा ठुलो न्यायको प्रमुख न्यायाधीश जस्तोलाई त तपाईँ महाअभियोग लाउन सक्ने अहिले राजनीतिकमा शक्ति छ। त्यही राजनीतिक शक्तिको कारणले गर्दाखेरि राम्रो देशभक्ति काम गर्ने, जनभक्ति काम गर्ने, समाजभक्ति काम गर्ने, सत्य बोल्ने, यथार्थ बोल्ने, निष्पक्ष बोल्ने लागेका कुरा सबलाई प्रष्ट पारेर बोल्ने मान्छेहरूलाई चाहिँ अहिले यस्तै किसिमले गरिन्छ। तर एउटा कुरा के चाहिँ अन्यायपूर्ण चाहिँ भयो भनेदेखि कुनै पनि व्यक्तिको राजुनाथ पाण्डे थिए जस्तो हामीलाई लागेन। महानगरको एउटा तपाईँ प्रहरीको उहाँ कमान्डर हो, कमान्डरको नाताले आजसम्म लगेर एउटा राम्रो काम गर्ने कुनै पनि नगर प्रमुखलाई उहाँले गएर सहयोग गरेको नाताले हामीले भने जस्तो भएन, हामीलाई सहयोग गरेन, हामीलाई असहज भयो भनेर कुनै पनि हिसाबले यो राजनीतिकै शक्तिकै कारणले चाहिँ यो हुन गएको चाहिँ आम जनतालाई यो कुरो विश्वास छ।
अब दुईजनाको रिसिपीको कारण कर्मचारीमाथि त त्यो दमन त गर्न मिलेन नि त। होला उनले गल्ती गरे होला, अनेक होला, तर कर्मचारी भनेको अधिकार भन्दा पनि आदेश मान्ने व्यक्तित्व हो। तर कर्मचारीमाथिको कारबाहीले चाहिँ महानगरले किन ताण्डव देखायो?
होइन, महानगरले ताण्डव त देखायो नि, कर्मचारीमाथि गर्नुभएको भए त उनी त सुरक्षा निकाय हो। महानगरका तपाईँको नगर प्रहरी हो, नगर प्रहरीको इन्चार्ज हो उहाँ। त त्यसै गरी कर्मचारीलाई कारवाही गर्ने भए नापी मालपोत भूमि सुधारदेखि लिएर गुठीदेखि सारा भ्रष्टाचार गरेर खाने करदेखि लिएर सारा कार्यालयमा गर्नु पऱ्यो नि। एउटा राष्ट्रमा आइपरेको एउटा शान्ति सुरक्षाको कमान्डर, नगर प्रहरीको कमान्डरले गएर राम्रो काम कुनै पनि जनताहरूले देखेर भ्रष्टाचारीले नदी नाला खन्न नदिने ठाउँमा, फोहोर मैला जाँथाबाई मिर्काउने ठाउँमा राम्रो राम्रो सन्देश र महानगरलाई हराभरा बनाउनलाई सहयोग गरेको नाता र बालेन्द्र शाहको मान्छे हो भन्नको लागि अहिले बालेन्द्रलाई फितलो बनाउनलाई चाहिँ महानगर का अलिकति भनौँ कमान्डर, यो सुरक्षा कमान्डरलाई चाहिँ यस्तो गरिएको हो भन्ने कुरा आम जनता र अहिले बजार बजारदेखि लिएर सारा जनतादेखि सम्पूर्णमा चाहिँ राष्ट्र अन्तर्राष्ट्रमा यो कुराको प्रभाव परेको छ।
के राजुनाथ पाण्डे बालेन्द्र शाह बाहेक अरूको आदेशै नमान्ने भएको हिसाबले उनीमाथि कारबाही त भएको होइन। कहिलेकाहीँ धेरै उम्ल्यो भने नागिन्छ नि, अहिले त्यो हरकतमा उम्लिएर नागेको त होइन यो अहिलेको जुन उनलाई निलम्बन गरिएको छ नि यो विषय।
होइन, निलम्बन गरियो। तपाईँको एउटा कुरा के भने तपाईँको कुनै पनि स्पष्टीकरण माग्न सकिन्छ, सोधपुछ गर्न सकिन्छ, निलम्बनै पनि कुरा केही ठुलो कुरा भएन। निलम्बन भोलि फुक्का हुनसक्छ, त्यो पनि ठुलो कुरा भएन। तर एउटा कुरा चाहिँ के भन्दाखेरि कुनै पनि गतिविधिमा नलागिकन राम्रो कुरा गरेर सबले जहाँ जहाँ जे जे भन्यो त्यो त्योमा नलागिकन निष्पक्ष एउटा आफ्नो महानगरको लागि मरिमेटेर 24 घन्टा एउटा खाना र बस्न शुद्ध नसुतिकन गरेको कर्मको प्रतिफल हो। उहाँ जताततै लाएर मान्छे पछि जे जे भन्यो त्यतितिर लागेर चाहिँदा नचाहिँदा गतिविधि गरेर आफ्नो शक्ति र पावर देखाएर हिँडेको भए यो कुरा नहुने थियो। एउटा इमान्दार, एउटा कर्मठ, मेरो पनि यो कार्यकाल र मेरो पिरियडमा चाहिँ केही कुरा हिजो महानगरमा कमान्डर भएर एसपी भएर बस्दाखेरि चाहिँ राजुनाथ पाण्डेले यस्तो यस्तो सहयोग गरेर बालेन्द्र शाहको लाई राम्रो कामको लागि सहयोग गरेको हुनाले उहाँको पनि राम्रो योगदान छ भन्छन् भोलि पछिसम्म भनेर जनताको लागि उहाँले एउटा त्यो देखाउनुको लागि कर्म गरेको हो। कुनै पनि पार्टीको लबी, कुनै नेता, कुनै मन्त्री, कुनै प्रधानमन्त्री, कुनै सभासद, कुनै उपमेयर, सुपमेयर, धुपमेयर, वडा अध्यक्ष कसैको पनि पद उहाँको भनाइमा लागेर सँगसँगै हिँड्या भए यो हुन्थेन। तर उहाँले के गर्नुभयो भने आफ्नो मर्यादा, कर्म, निष्ठा आफूले गर्नुपर्ने जे हो त्यो गर्नुभयो। त्यसको कारणले मान्छेलाई रेसिपी भएको हो, यो अन्यथा केही होइन।
कि कतै बालेन्द्र शाहको आफ्नै शक्ति प्रदर्शन र प्रमुख प्रशासनिक अधिकृतको आफ्नै शक्ति प्रदर्शन त अहिले भइरहेको छैन महानगरमा?
होइन, महानगरमा अहिले प्रशासकीय अधिकृतको चाहिँ तपाईँको यो कुराहरू देखिन आयो, यो कुरा चाहिँ उहाँबाट चाहिँ आयो। कुनै पनि बालेन्द्र शाहले चाहिँ आजसम्म चाहिँदा नचाहिँदा गतिविधि कुनै पनि गरेर राजुनाथ पाण्डेलाई तथा नाम गरेको पनि छैन, राजुनाथ पाण्डेले नचाहिँदो गतिविधि गरेर हिँड्न पर्ने अवस्था उहाँले बनाएको पनि छैन। उहाँले मेरो मात्र पछि लाग अरूले भने नमान भनेको पनि छैन। एउटा राम्रो किसिमको एउटा भिजन भयो। तपाईँको पनि नगर प्रहरीले पनि राम्रो राम्रो काम गऱ्यो भने हामी नगरभरिकै एउटा मान मर्यादा हुन्छ, इज्जत हुन्छ, हामीलाई पछिसम्म पनि राम्रो हुन्छ भनेर एउटा कुनै पनि तपाईँको एउटा भनौँ न स्वतन्त्र रूपले एउटा कुनै पनि कलङ्क नलागिकन निष्कलङ्क हामीले यो हाम्रो जति 4 वर्ष कार्यकालमा हामीले कर्म गऱ्यौँ भने हामी आम जनताको आँखाको नानीमा बस्न सफल हुन्छौँ भनेर उहाँले भन्नुभएको थियो। त्यो अनुसार उहाँले गरेको हो। अब यहाँ अहिले किन भन्नु होला भनेदेखि अलिकति जासुस प्रवृत्ति र अलि राम्रो कामको विरोधको लागि यो दलको पार्टीको लागि उहाँहरूले गरेका काम अलि असह्य भएको हुनाले यो रोल खेलेको हो जस्तो मलाई लाग्छ।
अब अहिले महानगरमा जसरी एसएसपी राजुनाथ पाण्डे निलम्बित भइसकेपछि पूर्व प्रहरीले समेत ताली बजाएका छन्, जो उनले सामाजिक सञ्जालमा आँसु लाग्यो भनिरहेका छन्। कतै महानगरभित्र त्यस्ता खालका हरकत, त्यस्ता शोषण त भएको थिएन जो सुत्केरीमाथि बिदा नदिएको विषयलाई लिएर सम्भवतः उहाँले स्ट्याटस लेख्नुभएको हुनसक्छ। यदि होइन भनेदेखि किन आक्रोश पोखे त पूर्व प्रहरीले?
होइन, पूर्व प्रहरीले किन आक्रोश पोखे या चित्तै दुखेर नि पोख्यो होलान् या नचाहिँदो गतिविधि नि भयो होला, अलि चेन अफ कमान्ड भन्ने बित्तिकै छुट्टी नपाएको नाताले नि हुन सक्यो होला भन्ने बित्तिकै अलिकति तपाईँको के कारणले भयो उहाँहरूको त्यो हिजोभित्र फोर्सभित्र उहाँहरूको त्यो कार्यालयभित्र र उहाँहरूको विषयको कुरा हो, त्यो कुरा हामीलाई थाहा छैन। अहिले हामीहरू कहाँ के छ भने चित्त नबुझेपछि र अलिकति मन नलागेपछि नराम्रो लागेर आफूले भने जस्तो नभएपछि त्यो बेठिक त्यो ठिक थिएन भन्ने कुरा पनि आउला। कतिपय कुरा उहाँले राम्रो नगरेर अलिकति नराम्रै गरेर असरै पारेर त्यही कारणले चित्त दुखाएर मान्छेले बोलिएको नि होला। त्यो कुरा त प्रष्ट उहाँलाई थाहा छ होइन, उहाँले नै छातीमा हात राखेर उ गरेको हुन्छ। अहिले तपाईँको एउटा कुरो किन भन्दाखेरि एउटा आमालाई शुद्ध एउटा सिकिस्त अवस्थामा होइन एउटा हस्पिटल राखिएको समयमा सुद्धा नि मलाई एउटा कुनै पनि सहानुभूति नराखिकन अहिले नै मलाई निलम्बन गरियो, यो कुरामा म अलि दुखी छु भनेर उहाँले केही स्ट्याटस लेख्नु भएको छ। जो कोहीलाई भए पनि तपाईँको एउटा राम्रो कर्म गर्दा, राम्रो काम गर्दा, कर्तव्य गर्दा, राम्रो गर्दा गर्दै पनि नराम्रो जस आउँछ भने चित्त त सबैलाई दुख्छ। त्यहाँमाथि पनि राम्रो गरेको र नराम्रो गरेको भनेको कुरो उहाँलाई पनि थाहा छ र अरूले पनि अब सबैले भनौँ एकजना दुईजनाले मात्र तपाईँ नराम्रो भनेर त नराम्रो नहोला नि। होल फोर्समा तपाईँ धेरै जस्तो भनौँ सयकडा 25% या 50% या तपाईँको 26-27% व्यक्तिहरूले चाहिँ राजुनाथ पाण्डे चाहिँ अलि अन्याय गर्थे। एसपी हुँदा पनि उहाँले हामीलाई धेरै अलिकति अन्याय अत्याचार गर्नुभयो, ड्युटीदेखि लिएर राम्रो कुराहरू खटाउनु भएन, हामीले पाउनुपर्ने सुख सुविधा दिनु भएन भन्ने जस्तो कुरा अलिक बहुसङ्ख्यक प्रहरीले भन्यो भने चाहिँ त्यो कुरा पुष्टि हुन्छ कि जस्तो मलाई लाग्छ।
भनेपछि राजुनाथ पाण्डेले अहिले जसरी कारबाही भोग्न परिरहेको छ त्यस विषयमा उनलाई कुनै पनि जानकारी थिएन भन्ने तपाईँको भनाइ?
उसलाई कुनै पनि जानकारी थिएन।
होइन, जानकारी पनि थिएन, यस्तो गरेर यस्तो भोग्नु पर्ला भनेर त्यो उहाँ उत्साहित भएर काम गरेको नि होइन, उहाँले उम्लेर पोखेको पनि होइन। अहिले त किनभने राम्रो काम गर्न नसक्ने, जसले एक्टिभिटी नहुने, हामीभन्दा ठुलो भएर हिँडेको थियो भन्ने र अलिकति राम्रो हो कुरा गर्ने र तपाईँ दुश्मन बनाउने त हो नि, त्यस्तो कारणमा उहाँ पर्नुभयो कि भन्ने जस्तो मलाई लाग्यो।
कानुन कसैलाई क्षम्य हुँदैन भन्ने कुरा राजुनाथ पाण्डेले बिर्सेका थिए र?
होइन, बिर्सेका छैन, बिर्सेका राम्रो काम गर्नेलाई कानुनले राम्रै गर्छ भन्ने जसलाई पनि लाग्छ नि, तपाईँलाई लाग्छ, मलाई लाग्छ। कानुनले राम्रो गर्ने व्यक्तिलाई नराम्रो गर्छ, अन्याय गर्छ, अत्याचार गर्छ, यस्तो गर्छ भन्ने थाहा पाएको भएदेखि कुन चाहिँ राम्रो गर्छ त? अब यही परम्परा र यही पिरियड रह्यो भने भोलि राम्रो काम गर्ने, उत्साहका साथ अगाडि बढ्ने, देश राष्ट्र जनता नगर या वडा जुनसुकैले पनि राम्रो गर्नुपर्छ भन्ने मान्छेलाई पनि पछाडि हट्नलाई फेरि मद्दत गर्यो नि त यसले त। राम्रो काम त गर्नै नहुने भयो, राम्रो काम बोल्नै नहुने भयो, राष्ट्रिय झन्डा बोक्न नहुने भयो।
होइन, फिल्डमा मात्रै राम्रो भएर भएन, थिति बसाल्नु पर्यो भन्ने जनताको माग छ। जो पीडितहरूले अहिले राजुनाथ पाण्डेको निलम्बनपछि ताली बजाएका छन् उनीहरू भन्छन् भित्र त अति नै थियो, त्यसैले अहिले ब्लास्ट भएको छ यो कुरा त।
त्यो भएको भए त्यही अनुसारको छानबिन हुन्छ, त्यही अनुसारको कर्म कर्तव्य हुन्छ होला। अहिले बाहिर देख्दै दुई दिन हाँस्या भनेर राम्रो मात्रै भनेर नहोला होइन। त्यो कुराको कर्म उहाँले कर्तव्य आफ्नो निष्ठा भुलेको छ भने त्यही अनुसारको उहाँलाई अझ सजाय पनि हुनैपर्छ। त्यो आम विचार, किनभने कसैलाई पनि अन्याय अत्याचार गरेर एउटा दुःख गरेर एउटा तपाईँको खुट्टा बजारेर हात चलाएर खानुपर्ने व्यक्तिलाई शोषण गरेर अन्याय अत्याचार गरिएको छ भने जो कोही नै भए पनि त्यसको चाहिँ सजाय भोग्नुपर्छ भन्ने मेरो भनाइ छ।
अहिले निलम्बन गरिसकेपछि राजुनाथ पाण्डेको निलम्बनले बालेन्द्र शाहलाई असर गर्छ कि गर्दैन?
बालेन्द्र शाहलाई अलिकति असर गर्छ कि भन्ने यो गोटी खेलिएको, हेर्नुहोस् यो बाख्राले चाहिँ बाघ थुन्छ कि भन्न खोजिएको हो, तर कुनै पनि हिसाब किताबले बालेन्द्र शाहलाई त्यति साह्रो असर पर्दैन। बालेन्द्र शाहकै कारण र बालेन्द्र शाहले नै उहाँलाई जुनै हिसाबले पनि उहाँलाई यस्तो अन्यायपूर्णको उसबाट मुक्ति गराउनुहुन्छ भन्ने पनि आम जनतालाई पनि त आश छ नि होइन। सत्य मान्छेले त सत्य गर्छ, तर बालेन्द्र शाहलाई तपाईँको भक्त प्रहलादको रोल खेल्नु परेको छ अहिले बालेन्द्र शाहलाई होइन। अहिले राम्रा गर्ने, देश विकास गर्ने, भ्रष्टाचार नगर्ने मान्छे आम व्यक्तिलाई सबैलाई त्यस्तै छ। त्यहाँमाथि नि महानगरका एउटा पिता भनौँ, एउटा महावीर भनौँ, बालेन्द्र शाहलाई यस्तै तपाईँको अप्ठ्यारो त पारेर ल्याइएको छ। तर राजुनाथ पाण्डेलाई पनि निलम्बन मात्रै गरिएको हो होइन, तपाईँ त्यो पदमुक्तै गरिएको त होइन। त्यसकारण निलम्बन फुक्का पनि हुनसक्छ। यदि गल्ती हो, नराम्रो हो, अन्य अत्याचार हो भने जो कोही होस् त्यसो छानबिन पनि हुनुपर्छ, कारबाही पनि हुनुपर्छ। अनाहक र निर्दोष व्यक्तिलाई चाहिँ कारबाही हुनुहुन्न भन्ने भनाइ हो मेरो।
अहिले के भनिरहेका छन् भने कतिपयले बालेन्द्र शाहको विरोध गर्ने व्यक्तिहरूले अब राजुनाथ पाण्डे उनको विश्वासिलो पात्र थिए, उनलाई निलम्बन गरिसकेपछि बालेन्द्र शाहको दाहिने हात भाँचेको जत्तिकै छ भन्छन्।
होइन, अब सुरक्षा निकायमा राम्रो कामको लागि तपाईँ जानुहोस्, एसएससी साहब तपाईँ गएर यसो गर्नुहोस् भन्ने बित्तिकै जानुहुन्थ्यो, सबलाई कमान गर्नुहुन्थ्यो, राम्रो थियो, सबैसँग लड्नुहुन्थ्यो, भिड्नुहुन्थ्यो, यो कुरा यस्तो हो भनेर बुझाउनु हुनुहुन्थ्यो, उहाँलाई अलिकति सबले डिमान्ड पनि गर्थे। त्यही कारणले अहिले हेर्दाखेरि त्यो गर्न त खोजिएको त हो, त्यो हो नै पनि होइन भन्न सकिन्न, तर त्यसले पनि कुनै कुराको कठिनाइ र कुनै कुराको समस्या ल्याउला जस्तो छैनन्। आम तपाईँको बहुमत दिएर जिताएका जनताहरू अब अगाडि बढ्नुपर्ने दिन आउँछ नि। विकास चाहिने कि निकास चाहिने कि, नराम्रो चाहिने कि राम्रो चाहिने कि, सत्य चाहिने कि असत्य चाहिने कि, 35 वर्षमा केही नगरेको कुरा गर्न खोजेका व्यक्ति चाहिने कि नचाहिने भन्ने कुरा अब आम हिजो 70-80 हजार मत दिएर जिताएका जनता नै निर्णायक हो जस्तो मलाई लाग्छ।
अब 84मा बालेन्द्र शाहको भविष्य के रहला? अहिले एकपछि अर्को हस्तक्षेप अर्को चेपुवामा परिरहेको छ। साँच्चै भन्नुपर्दा काठमाडौँ महानगरपालिकाभित्र बालेन्द्र शाह राजनीतिक दलको चेपुवामा छन्। अब उनको 84को भविष्य कसरी बढ्छ
अनि 84को जतिसुकै च्यापे पनि उहाँको उद्देश्य यस्तो च्यापिँदै जाँदा एक दिन फुक्दै जान्छ, जहाँ नराम्रो हुन्छ त्यहाँ राम्रो हुन्छ, जहाँ बदनाम खोजियो त्यहाँ उपनाम भएर आउँछ। कुनै पनि यसलाई केही फरक पर्दैन। उहाँलाई फेरि एउटा कुरो के भने कसैले चाहँदैन भने आम अहिले उहाँको फलोवर्स र शुभचिन्तकहरूले के भन्यो भने छोडिदिए बालेन्द्र हो, यस्ता दानवीहरू यस्तो मानवीय हराएका व्यक्तिहरूको सेवा गर्नुभन्दा आफ्नो व्यवसाय गरेर खाऊ, प्रपर्टी आफ्नो भएको मान्छे राम्रो कर्म गरेर खाऊ, भो बा यो अब्जस नबोक भन्ने पनि छन्। उहाँलाई पनि जति गरे नि नराम्रो भयो भने उहाँलाई के छ र, मजासँग आराम लिइदिनुहुन्छ, रेस्ट गर्नुहुन्छ, उहाँलाई यहाँनिर गरेर राजनीतिकै गर्नुपर्छ भन्ने के छ। र फेरि आम जनताहरूले तपाईँ नभइकन हुन्न, हाम्रो पिता तपाईँ आउनुपर्छ महानगरमा भन्यो भने आउनुहुन्छ, उहाँलाई कुनै कुराको कठिनाइ केही अप्ठ्यारो छैन।
भनेपछि बालेन्द्र शाह झुक्नुपर्छ भन्ने भनाइ हो अहिले कतिपयको चाहिँ।
अनि कतिपयको झुक्नुपर्छ, चुक्नुपर्छ, ठुला मान्छेले भने तैँले मान्नुपर्छ, तैँले भ्रष्टाचारमा जानुपर्छ, अन्याय अत्याचार गर्नुपर्छ, त विकास निर्माणमा हिँड्नुहुन्न, नेताको पछि पछि लाएर हिँड्नुपर्छ भन्ने भनाइ हो। तर त्यो कुरालाई उहाँले स्वीकार्न हुन्न जस्तो मलाई लाग्छ।
यो भन्दै गर्दा बालेन्द्र शाहले पनि त जनतालाई जनताको मासमा आएर कहिले कसैको प्रतिक्रिया सुनेका छैनन्। मिडियामा आफ्नो सारा धारणा पनि राखिरहेको छैन, सँगसँगै जनताले भेट्न खोज्दा पनि भेट्न चाहिरहेको छैन, पाउँदैन भन्छन्। त्यो गुनासो त छ नि बालेन्द्र शाहप्रति पनि।
होइन, बालेन्द्र शाहपट्टि तपाईँ जुनै किसिमका कुनै त्यो तर्क वितर्क कुनै चाहिँदा नचाहिँदा गतिविधिका कुरा गरेर हो हल्ला गरेर उशृङ्खल गर्नको लागि भेटघाटलाई नभएको होला, उहाँ काममै व्यस्त एउटा इन्जिनियर लाइनको मान्छे होइन। अब अर्को कुरा चाहिँ तपाईँ चाहिँ भन्नुहुन्छ भने कामको ढिला सुस्तीदेखि लिएर प्रशासन आफ्नो एउटा चल्नुको लागि चाहिँ उहाँले अटुट अफिस जानुपर्छ त मैले अस्ति पनि भनिसकेँ, र राम्रो कामको लागि उहाँले गर्नु पनि हुन्छ। अब अन्य कुरा चाहिँ भने जसले जे जे भन्छ त्यतै त्यता दौडेर जसले चाहिँ अर्को कुरा किन चाहिँ भन्नु भने कुनै पनि बढी जसले जहाँ भन्यो त्यहाँ जाँदाखेरि उहाँलाई धेरै कुराको कठिनाइ भएर उहाँले महसुसै गरेर आफू अनुसार गर्नुभएको छ। उहाँलाई केही पनि फरक पर्दैन। जनताले चाहे राजनीतिकमा आइदिनुहुन्छ फेरि गर्नुहुन्छ, नचाहेदेखि फेरि विश्राम लिनुहुन्छ। उहाँलाई पनि झन्झट भयो, टेन्सन भयो, नदुखे टाउको दुखाउनु पऱ्यो। अब यहाँ भ्रष्टाचार गर्नुपर्ने, अन्य अत्याचार गर्नुपर्ने, झुट बोल्नुपर्ने, अहिले अहिले चाकडी गर्नुपर्ने, उहाँले त्यो चाहनु भएन, उहाँले गराएको पनि छैन, आफू गर्न पनि जानु भएन। त्यसको चाहिँ यो अपजस निस्केको हो। त्यसो भएको हुनाले महानगरको एउटा पिता जस्तो व्यक्तिलाई चाहिँ यस्ता लान्छन् यहाँ लाउन त अझ कति रोल खेल्छन्। त्यहाँमाथि पनि अब 84 भने 2 वर्ष बाँकी छ। आम जनता लिएर यहाँ स्थिति अवस्था व्यवस्था परिवर्तन कसरी हुन्छ त्यही अनुसार जान्छ।
यो भन्दै गर्दा बालेन्द्र शाह चाहिँ साँच्चीकै जनताको लागि हो भन्ने लाग्छ?
होइन, अहिलेसम्म त हो भन्ने लाग्छ त भने आम जनताले नै देखेको छ नि, नदेखेको छ र?
यदि जनताको लागि हो भने महानगरपालिकाभित्र अहिलेसम्म बैठक राख्न सकेको छैन। अब आउने बजेट अन्यलमा पर्ला, जनताको लागि र महानगरमा आउने बजेट कसरी कार्यान्वयन हुन्छ त्यसमा बैठक चाहिँ राख्न किन चुके त?
होइन, उहाँले नगर परिषद गर्नुहुन्छ, नगर अधिवेशन गर्नुहुन्छ, उहाँले गर्ने चुकेको सुकेको केही पनि छैन। यहाँ तपाईँको एउटा मन्त्रालयदेखि नै उहाँलाई पक्षपातपूर्ण व्यवहार गरिन्छ, अनर्थ गरिन्छ, बजेट दिनलाई ढिलो सुस्तर गरिन्छ, तलब रोकेर दुनियाँ तमासा गरियो, दुनियाँ दिमानाको कारण उहाँले पनि बुझेको छ र अहिले आम जनताले पनि यो बुझेकै छन्। त्यसैकै लैलैमा लाएर फेरि उहाँलाई घुँडा टेकाएर किन गरिन यहाँ भनेर गरौँला भन्ने उहाँको दाउ होला। उहाँले पनि कुनै पनि गर्नुपर्ने कर्ममा पछि हट्नुहुन्न, कुनै कुराको यो सन्देह कसैले राख्नु पर्दैन। उहाँले तपाईँको नगर अधिवेशन नगरे पनि, नगर अधिवेशन गरे पनि नगरे पनि उहाँले गर्नुपर्ने कर्तव्य गर्नुहुन्छ।
होइन, कार्यपालिका बैठक राख्न सकेन भन्ने मेरो गुनासो
तर कसैले कार्यपालिकाको बैठक राख्ने बित्तिकै त्यहाँ विद्रोह निकाल्छन् नि, चाहिँदा नचाहिँदा गतिविधिका कुराहरू आउँछन् नि।
होइन। त्यो त बालेन्द्र शाहको गल्ती होला नि, आफू प्रमुख भइसकेपछि कसैलाई कसरी राख्ने व्यवस्थापक त आफूले गर्नु पर्यो।
व्यवस्थापक त आफूले गर्नु खोज्दा खोज्दा देख्नु भएन, तपाईँको एउटा भ्रष्टाचारमा अलिकति तपाईँको नचाहिँदो नक्सा पास गरेको विषयमा अलिक दिन कारबाही गर्नु पऱ्यो, उहाँलाई एउटा अफिसमा नछिराउँ उहाँलाई ताला फुटाएर भित्र आएको होइन।
मसँग
एउटा हिजोसम्म राम्रो काम गरेको मान्छेले अहिले कुनै पनि कसैको आश्वासन नलाएर अहिले फेरि दुश्मनी गरेको आम व्यक्तिले देखेका छन् नि। त्यही कारणले पनि यो अलिकति मत्थर होस्, अलि नरम होस्, यो अलिकति सेला होस्, अनि त्यहाँ पछाडि उहाँले गर्छु भन्ने विचार उहाँको छैन, त्यो तपाईँ हामीले भन्नु पर्दैन, उहाँलाई थाहा छ।
यो महानगरपालिकाको भित्र हिजोसम्म त आम जनताले द्वन्द्व छ है भन्ने शङ्का मात्र गरेका थिए, अहिले छाता छुल्लो हुने गरी बाहिर आइरहेको छ। यो महानगरपालिका देशभरिमा अन्त पनि छन्, तर काठमाडौँ महानगरपालिका चाहिँ किन विवादमा पर्छ?
काठमाडौँ महानगर त यो तपाईँको केन्द्र भयो, यहाँ नै छन् तपाईँको लोभी पापी जाली झेली होइन, यी नै हो तमासा, यी नै हो राजनीतिक ठुलो खेल। सङ्घ भनेकै यही हो, अन्त अन्त त परदेश छन्, यहीँ छ, काहीँ नभएको तमासा यहीँ हुन्छ, भत्काहरूको जतातता दैलो यहीँ हुन्छ। जसले राम्रो गर्छ, जसले सबको सेवा गर्छ, जसले सबको हित चाहन्छ त्यसलाई कसैले देखिसक्दैन, त्यसलाई आरोप र प्रत्यारोपको पनि ओहिरो लाग्छ। त्यही भएको हुनाले तपाईँको यहाँ अब फेरि अर्को कुरो, हिजोसम्म चाहिँ बेइज्जत हुन्छ, लाज हुन्छ भनेर ढाकछोप गर्नुभएको थियो उहाँले। अब केही सिप नलाएपछि तपाईँको अब जब छताछुल्लो भएर नराम्रो हुन्छ अनि फेरि सृष्टिमा फेरि राम्रो भएर आउँछ। यो कुराले केही राम्रो पनि ल्याउँछ,
भनेपछि कुनै पनि कुराको विपरीत अथवा नेगेटिभ मात्र हुँदैन, त्यसको सकारात्मक पनि हुन्छ भन्ने महानगरले देखाउँछ।
देखाउँछ। यो उदाहरण हो, देखिन्छ, तपाईँ हामीले पनि देखाएका छौँ। नराम्रो नभए राम्रो हुँदैन, राम्रो नभए नराम्रो हुँदैन, डिस्कस नपरिकन छलफल हुँदैन। त्यस्ता कारणले गर्दाखेरि यसले अब अगाडि बढ्नलाई मद्दत गर्छ भन्ने अहिलेलाई आशा राख्नुपर्छ जस्तो मलाई लाग्छ।
कुनै समय सामाजिक सञ्जालमा मेयर बालेन्द्र शाहलाई राष्ट्रपति, उपराष्ट्रपति सुनिता डङ्गोललाई समेत बनाउन भ्याएको थियो, तर यति बेला उनलाई नभनेर पार्टीकै व्यक्तित्व रहेछ भनेर समेत आरोप लगाए। भेटिहाल्यो भने टाउकोमा राखिहाल्ने, भएन भने लात्ताले हानिहाल्ने प्रविधि चाहिँ कहिलेसम्म रहन्छ जनतासँग?
जनताले जबसम्म हामी को हो, हामी के गरेका छौँ, हामीले हालेका मतको हामीले कदर गर्नुपर्ने कि नपर्ने, हाम्रा अधिकारहरू कहाँ कहाँ के के छन् हो र होइन हामीले छुट्याउनु पर्ने, नेता हामीले बनाएको, नेताले हामीलाई बनाएको होइन, हामीले डाक्दाखेरि नेता आउनुपर्छ, नेताले बोलाएर हामी जानैपर्छ भन्ने केही छैन भन्ने जस्ता कुरा आम नेपाली नागरिकले आफ्नो हक अधिकारका कुरा अलि बुझ्दै गएका पनि छन्, जाँदैछन्, तब पछि चाहिँ यो कुराको अन्त्य हुन्छ।
पछिल्लो समय देशमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्। बालेन्द्र शाहले कहिलेकाहीँ स्ट्याटस लेखेर त्यसलाई मेच्ने गरी तहल्का पनि मचाइदिनुहुन्छ, तर यो चोटिको केसमा हेर्ने भने उहाँले स्ट्याटस लेख्नु भएन, किन मौन समर्थन गर्नुभयो?
होइन, कुनै समय धैर्य गर्नु, मौन गर्नु सबैभन्दा महानता हो। उहाँले विचार गर्नुभएको छ। अब किनभनेदेखि त अहिले तपाईँलाई भारूलाई पुराण सुनाएर के काम छ? अर्थ न गोविन्द गाई, अर्थ न अर्थ गोविन्द गाई, गोविन्द गाईको अर्थ के भन्दा किन गाइने किन गाइने थाहा नै छैन भने जस्तो अवस्था हुनाले उहाँले स्थिति परिस्थिति अवस्था व्यवस्था हेर्नु भएर स्ट्याटस लेख्नु भएको छैन। भरे भोलि असह्य भएपछि फेरि लेख्नुहुन्छ। उहाँ आम तपाईँको यत्र जनताहरूको शुभचिन्तक हो। उहाँले जनताले जे राय सल्लाह दिनुहुन्छ त्यसमा अगाडि बढ्नुहुन्छ।
गोपालजी, अहिले बालेन्द्र शाहले हेर्ने हो भने हिजो श्रीमतीलाई परेको केसमा तत्कालै म सिंहदरबार जलाइदिन्छु भन्ने खालको स्ट्याटस लेख्नुभयो, तर आज आफूले विश्वास गरेको पात्रलाई निलम्बन गर्दाखेरि उहाँले एक शब्द नलेख्नलाई कतै उहाँको निलम्बनलाई मौन समर्थन त गरेको होइन?
होइन, मौन समर्थन गरेको नगरेको के गरेको कसो गरेको कुरा त्यो समयले बताउँछ। अहिले त्यो भन्न मिल्दैन, किनभने सिंहदरबार जलाउँछु, टुकुचा गाड्छु, यहाँ गाड्छु, किनभने त्यो स्वभाव अनुसारको व्यवहार गरेर भनेको हो, उहाँले कुनै अन्यथा भनेको नि होइन। त्यसलाई ठुलो कुरा मान्न नि पर्दैन। अहिले राजुनाथको विषयमा के कसरी कसलाई के गर्नुपर्छ के गरेर बोल्नुपर्छ भन्ने कुरो उहाँलाई प्रष्ट थाहा छ। अहिले दुई दिन नबोल्दैमा केही स्ट्याटस नलेख्दैमा अहिले तपाईँ हामीले यसलाई ठुलो तिलको पर्वत बनाउनु पर्ने अवस्था केही पनि छ जस्तो मलाई लाग्दैन।
भनेपछि महानगरको विषयलाई लिएर आत्तिहाल्नुपर्ने आवश्यकता अहिले छैन, त्यो समय आइपुगेको छैन।
समय आइपुग्दै छैन, आउँदैछन्, ल्याउँदैछन्। जसले तपाईँको खाल्ला लगाएर हाल्न खाल्लो खन्दैछन् नि, त्यहाँ गएर जो खन्न लाउने मान्छेले गएर नापिने दिन आउँदैछ। पहिला गएर ऊ खाल्ला जानुपर्छ, अनि अहिले जसलाई पुर्छु भन्ने मान्छे आफै पुरिन्छ। अनि यही कुराको पछिबाट यो महानगरको कुराको अन्त्य भएर जान्छ, हामी सबैले देख्न पाइन्छ।
ठिक छ। पछिल्लो समय महानगरपालिकाभित्रको द्वन्द्व सतहमा आइसकेपछि अनेकौँ जनताले विभिन्न प्रश्न गरेका थिए। समग्रमा ती सबै जवाफको उत्तरको प्रश्नको जवाफ दिने प्रयास गऱ्यौँ। समय समाप्तको लागि धन्यवाद।
ल, मेरो पनि धेरै धेरै धन्यवाद।